अमेरिका इरान युद्धले खाडीका विभिन्न मुलुकमा रहेका 19 लाख नेपाली श्रमिक त्रासमा। खाडी मुलुकको परिस्थितिप्रति निरन्तर अनुगमन भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। इरानले युएईमा गरेको ड्रोन आक्रमणमा मृत्यु हुने नेपालीको पहिचान। गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको पुष्टि। मौन अवधि सुरु, सबै खाले प्रचार बन्द। निर्वाचनलाई प्रभाव पार्ने गरी आर्थिक कारोबार गरेको भेटी उम्मेदवारी खारेजीका साथै 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाइने। इरानमाथिको हमला 4 साता लम्बिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। क्षेप्यास्त्र बनाउनबाट रोक्न सैन्य हस्तक्षेप गर्नु परेको दावी। र अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणका कारण पश्चिम एसियाको खेल प्रभावित। कतार फुटबल संघद्वारा सबै प्रतियोगिता स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
अमेरिका, इजरायल र इरान बीच शनिबारदेखि जारी युद्धले पश्चिम एसियाका खाडी मुलुकमा त्रास बढ्दै लगेको छ। युद्ध अमेरिका, इजरायल र इरान बीच मात्र सीमित छैन। जुन जुन देशमा अमेरिकी सैन्य क्याम्प छन् ती सबै ठाउँमा इरानले जवाफी हमला जारी राखेको छ। तर इरानले साउदी, कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, युएई, बहराइन, ओमान र इराकमा रहेका अमेरिकी बेस क्याम्पलाई मात्र मिसाइल र ड्रोनको निशाना बनाइरहेको छैन। उसले विमानस्थल, आवासीय भवन, होटल, बन्दरगाहदेखि तेल खानीसम्म आक्रमण गर्न थालेको छ। युद्ध बढ्दै जाँदा खाडी क्षेत्रमा मात्र कार्यरत 19 लाख नेपाली युद्धको प्रत्यक्ष जोखिममा परेका छन्। शनिबार कुवैत अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा सर्लाहीका रञ्जित कुमार यादव विमानस्थल परिसरमै थिए। कुवैतको स्वास्थ्य मन्त्रालयका अनुसार विमानस्थलमा 32 आप्रवासी श्रमिक घाइते भए। यो हमलापछि यादवको ड्युटी लागेको छैन। घटनास्थलमा यादव सहित करिब 35 जना नेपाली रहेका थिए। इरानले सोमबार साउदी अरबको सरकारी कम्पनी आरमकोको स्वामित्वमा रहेको रास तनुरा प्रशोधन केन्द्रमा ड्रोन हमला गर्यो। यो साउदीको पूर्वी क्षेत्रमा रहेको मध्यपूर्वकै सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र हो। प्रतिदिन 5,50,000 ब्यारेल तेल प्रतिशोधन गर्ने सामर्थ्य रहेको यो केन्द्रमा मात्र करिब 1000 नेपाली श्रमिक कार्यरत छन्। हमलापछि नेपाली सहित सबै आप्रवासी श्रमिकलाई कम्पनीले सुरक्षित रूपमा क्याम्पमा लगेर राखेको छ। उनीहरूलाई कम्पनीले श्रमिक क्याम्पमा लगेर राखेको हो। संयुक्त अरब इमिरेट्स युएईमा इरानको लगातार ड्रोन र मिसाइल हमला जारी छ। युएईमा कार्यरत सीता गैरेले आफूहरूलाई आबुधाबीबाट शारजाहमा ल्याएर कम्पनीले राखेको बताइन्। नेपाली श्रमिकको उल्लेख्य उपस्थिति रहेको कतारमा ड्रोन हमलाबाट मिसाइल र रसलाफानमा रहेका ऊर्जा उत्पादन केन्द्रमा क्षति पुगेका छन्। कतारको रक्षा मन्त्रालयका अनुसार इरानले गरेको 2 ड्रोन हमलाबाट ऊर्जा उत्पादन केन्द्र र खानेपानी ट्याङ्कीमा क्षति पुगेको छ। उनले आफू कोठाबाट यताउति नगएको बताइन्। लेबनानमा 1500 नेपाली कार्यरत छन्। इजरायली हवाई आक्रमणबाट लेबनानको बेरुत र दक्षिणी लेबनानमा 31 जनाको मृत्यु भइसकेको छ। 149 जना घाइते भएका छन्। बेरुतमा 15 वर्षदेखि कार्यरत रामेछापकी जुनकिरी आलेमगरले आफू बसेको 10 मिनट दूरीको भवनमा मिसाइल विस्फोट भएको बताइन्। नेपालीहरू तनाव बढ्दै गए पनि उद्धार आवश्यक भइ नसकेको बताउँछन्। परराष्ट्र मन्त्रालयले खाडी मुलुकहरूको परिस्थितिप्रति निरन्तर अनुगमन भइरहेको जनाएको छ। परराष्ट्र प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले खाडी क्षेत्रमा रहेका नेपालीलाई आवश्यक परे उद्धार गर्न समेत तयारी गर्न परराष्ट्र सचिवको नेतृत्वमा समिति गठन भइसकेको छ। यसमा अहिलेसम्म उद्धार गरिदिनुपर्छ भनेर नेपाली दूतावासमा नेपाली श्रमिक पुगिसकेका छैनन्। उद्धार गर्नुपर्ने परिस्थिति भएमा परराष्ट्रको क्षमता अभिवृद्धि गर्ने सहित आवश्यक तयारी गरिरहेका छौं।
यसैबीच इरानले युएईमा गरेको ड्रोन आक्रमणमा मृत्यु हुने नेपालीको पहिचान खुलेको छ। अबुधाबी स्थित नेपाली राजदूतावासका अनुसार त्यहाँको जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको मृत्यु भएको हो। दिवस मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत थिए। उनको मृत्युबारे युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको दूतावासले जनाएको छ। परिस्थिति सहज भएपछि श्रेष्ठको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता लैजाने लगायतका पूर्ण कार्यमा सहजीकरण गर्न तत्पर रहेको दूतावासको भनाइ छ। दूतावासले युएईमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई संयमता अपनाउन र सुरक्षित स्थानमा रहन तथा युएई सरकारद्वारा जारी गरेका सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्ड पालना गर्न समेत अनुरोध गरेको छ। यसैबीच मध्यपूर्वमा देखिएको तनावले श्रम बजारमा नकारात्मक असर पार्ने र त्यहाँ रहेका श्रमिकलाई अप्ठ्यारो पार्न सक्ने विश्लेषण भइरहेका छन्। यसै सन्दर्भमा हामीले आप्रवासन विज्ञ मीना पौडेललाई मध्यपूर्वमा देखिएको तनावको असर के हुन सक्छ भनी सोधेका छौँ।
सबभन्दा पहिला त अब द्वन्द्वमा भइसकेपछि सुरक्षा चुनौती भनेको आफ्नो जीव ज्यानको सुरक्षाको चुनौती ठुलो छ उहाँहरूको। खास गरी जुन जुन मुलुकमा इरानले ताकेर आक्रमण गरिरहेछ अथवा अमेरिकालाई बदला लिने नाममा जुन खालको प्रभावहरू परिरहेछ, त्यसले जीव ज्यानको सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि भनेको परिवारबाट टाढा हुँदाखेरि मनोवैज्ञानिक दबाब पनि उहाँहरूलाई छ। र दोस्रो भनेको स्वाभाविकै रूपमा खाडीको अहिलेको द्वन्द्व अलिक लामो समयसम्म जाने सङ्केत छ। त्यसले गर्दाखेरि उहाँहरूको रोजगारीहरू गुम्ने, अब अहिले गरिरहेको कामहरू छुट्न जाने, त्यहाँबाट घर फर्किनु पर्ने चुनौती छ। अहिले तत्कालै त जीव ज्यानको सुरक्षाको सबभन्दा ठुलो चुनौती हो।
अब यो मध्यपूर्वका विभिन्न देशहरूमा चाहिँ नेपाली श्रमिकहरू ठूलो संख्यामा रहनु भएको छ। उहाँहरूले चाहिँ नेपालमा प्रत्येक वर्ष ठूलो संख्यामा रेमिट्यान्स पनि पठाइरहनु भएको छ। अब यस्तो अवस्थामा चाहिँ जुन तरिकाले त्यहाँ विकसित घटनाक्रम छ, यसले चाहिँ नेपालको रेमिट्यान्समा चाहिँ कस्तो प्रभाव पार्ला, तपाईँले के देख्नुहुन्छ?
रेमिटेन्सले थेगेको हाम्रो अर्थतन्त्रलाई खाडीले नै सबभन्दा बढी रेमिटेन्स पठाउने भएको भएर मुलुककै अर्थतन्त्रलाई नकारात्मक असर पार्छ कि दीर्घकाल रूपमा भन्ने भय चाहिँ छ। अहिले तत्काल उहाँहरूको परिवारको, त्यसपछि गएर समग्र मुलुककै अर्थतन्त्रमा नकारात्मक असर पार्ने सम्भावनाहरू बढ्दैछन्, त्रासहरू बढ्दैछ। अब त्यो चुनौतीहरू चाहिँ अगाडि आइरहेका छन्।
वैदेशिक रोजगारी घटेमा चाहिँ नेपालभित्र वैकल्पिक रोजगारी सिर्जना गर्न चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
अहिले त्यो सम्भावना छैन। अहिले एकछिनलाई कल्पना गरौँ, खाडीबाट 17 लाख त सरकारको डाटा हो, तर अवैधानिक रूपमा काम गर्ने धेरै हुनुहुन्छ। गर्दाखेरि करिब 20 लाख बढीको जनसङ्ख्या त्यहाँ श्रमिकहरू छन्। त्यसमध्ये 1 लाख फर्के भने पनि नेपालको श्रम बजारले त्यो थेग्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि नेपाल फर्केर उहाँहरूले स्थानीय श्रम बजारमा अवसर पाउने र यहीँ काम गर्ने सम्भावना त छँदै छैन। 150लाई होला। यसले के देखाउँछ भन्दाखेरि भारतको श्रम बजारमा धेरै श्रमिकहरू जाने, भारतको श्रम बजारलाई चाप हुन सक्छ एउटा। अर्को भनेको गैर कानुनी रूपमा मानव तस्करी र बेचबिखन बढ्ने सम्भावना हुन्छ, किनभने खाडीमा सम्भावना साँघुरो हुँदै गइसकेपछि अन्त जाने भनेर लोभ देखाएर, भ्रम देखाएर, छलकपट गरेर लाने अनि जान प्रयास गर्ने जोखिमहरूले गर्दाखेरि संसारका अरू देशहरूमा रोजगारी खोज्न भौतारिँदाखेरि बेचिने र तस्करमा पर्ने सम्भावना बढी छ।
जसरी अहिले पछिल्लो समय चाहिँ त्यहाँ विकसित भएका जुन घटनाक्रमहरू छन् ती कारण देखाउँदै चाहिँ त्यहाँ रहेका विभिन्न रोजगारदाता कम्पनीहरूले नेपाली श्रमिकलाई कटौती गरे भने अब उनीहरूले पाउने कानुनी सुरक्षा र क्षतिपूर्तिको अवस्था चाहिँ कस्तो रहन्छ?
अब यो कम्पनी हेरेर हुन्छ। कतिपय कम्पनी जस्तो सुरक्षामा काम गर्नेहरू, ठुला ठुला नामी अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गर्नेहरू र खाडीकै पनि अलिक व्यवस्थित कम्पनीहरूले थोरै क्षतिपूर्ति दिएर पठाउलान् अथवा उनीहरूले खाइपाई आएको सबै फिर्ता गर्लान्, बाँकी तलबहरू दिएर पठाउलान्। अलिअलि सामाजिक सुरक्षामा रहेका, खाडीमै पनि सामाजिक सुरक्षामा भएका श्रमिकहरूलाई दिएर पठाउलान्। तर अनौपचारिक क्षेत्रमा अवैधानिक रूपमा गएका, घरेलु श्रमिकमा गएका, लगिएका, मानव तस्करीबाट गएकाहरूले त रित्तै हात फर्किने हो, त्यस्तो पाउने सम्भावना छैन।
त्यहाँ रहेका नेपाली श्रमिकहरूको अब सुरक्षित रूपमा उद्धार तथा व्यवस्थापनका लागि चाहिँ सरकारले प्रतिबद्ध रहेको भनेको छ, दूतावासले पनि सम्पर्कमा आउन भनिरहेको छ। यस्तो अवस्थामा चाहिँ सरकारले अपनाउनु पर्ने तयारीहरू चाहिँ के के हुन सक्छ?
सरकारले गरेको नदेखिएको र गर्नुपर्ने एउटा के छ त भन्दा हाम्रा दूतावासहरूले दक्षिण एसियाली दूतावासहरूसँग पनि समन्वय गर्ने र नेपाल सरकारले काठमाडौँले पनि हाम्रा छिमेकी मुलुकहरू भारत र बङ्गलादेशका धेरै श्रमिकहरू छन् त्यहाँ, र छिमेकी मुलुकहरूसँग चाहिँ समन्वय गर्ने, स्थानीय उद्धार हुन सक्छ, अन्तर्राष्ट्रिय उद्धार हुन सक्दैन अहिले हवाई यातायात बन्द भएको भएर। जस्तै छिमेकी मुलुकहरूसँग समन्वय गर्ने काम चाहिँ गरेको देखिएको छैन। त्यतातिर चाहिँ सरकार लाग्नुपर्छ समयमै जस्तो लाग्छ।
भविष्यमा चाहिँ यस्ता विभिन्न देशहरूमा चाहिँ अब यो क्षेत्रीय द्वन्द्व दोहोरिरहेछ, अब देखिरह पनि देखिया छ। अब यस्तो अवस्थामा चाहिँ नेपाली श्रमिकहरू चाहिँ सबै बाहिर नै गइरहनु पर्ने अवस्था छ। यसलाई चाहिँ अब यसलाई कम गर्न चाहिँ के के गर्न सकिन्छ, तपाईँको सुझावहरू के हुन सक्छ?
अब हामीले गर्नुपर्ने भनेको अहिले जे भइरहेछ हाम्रो दौत्य सम्बन्धहरू, कूटनीतिबाट जुन कुराहरू हुन सक्छन् त्यसलाई अझ व्यवस्थित गरेर लाने त एउटा छँदैछ। अब नेपाल सरकार श्रम कूटनीतिलाई परिभाषित गरेर श्रम कूटनीतिको दायरामा हामी जानुपर्छ जस्तो लाग्छ।
प्रतिनिधि सभा सदस्य छान्न बिहिबार हुने निर्वाचनका लागि सोमबार मध्यरातदेखि मौन अवधि शुरू भएको छ। निर्वाचन आचार संहिता अनुसार मतदानको दिन शुरू हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म कायम हुने मौन अवधिमा प्रचार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, सामाजिक सञ्जालमा पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यस अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरेको भेटिए उम्मेद्वारी खारेजीदेखि 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने गरी कार्यवाही हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। यसैबीच मौन अवधिमा कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न वा भोट माग्न नपाइने व्यवस्था छ। आखिर के हो त मौन अवधि भनेको र यसको महत्व के के छन्? एक सामग्री। मतदातामा पर्ने अन्तिम क्षणको दबाव, भ्रामक प्रचार र असमान प्रभावलाई रोक्ने र निर्वाचन प्रक्रियामा शुद्धता कायम गर्ने उद्देश्यसहित मौन अवधिको अभ्यास विश्वका विभिन्न देशमा निर्वाचनको समयमा लागू गर्ने गरिन्छ। भनिन्छ, मौन अवधि भनेको शान्त अवधि हो। यो समयमा उम्मेद्वारले आफ्नो तयारीका बारेमा समीक्षा गर्ने र मतदाताले कसलाई भोट दिने भनेर विचार बनाउने मौका पाउँछन्। निर्वाचनको पूर्व सन्ध्यामा कुनै द्वन्द्व नहोस् र प्रचार प्रसारमा विकृति नबढोस् भनेर निर्वाचन आयोगले मौन अवधि लागू गर्दै आएको छ। मौन अवधिमा दल वा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न वर्जित गरेको छ। त्यस्तै निर्वाचन प्रचार प्रसारमा रोक, भोज भतेर, हुल हुज्जत गर्न नहुने, सामाजिक सञ्जालमा कडाई, कुनै पनि तरिकाबाट मत माग्न नपाउने, मतदानमा बाधा पुर्याउन नहुने, विज्ञापन हटाउनु पर्ने, मतदान केन्द्रमा शान्ति कायम राख्नुपर्ने तथा प्रचार प्रसार सामग्री हटाउनु पर्ने लगायत व्यवस्था गरिएको छ। बाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा जुनसुकै किसिमको सभा वा समारोह गर्न वा हुलहुज्जत वा होहल्ला गर्न वा गराउन हुँदैन। त्यसैगरी सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउनु हुँदैन। आयोगका अनुसार निर्वाचन प्रचार प्रसार तथा मत माग्नका लागि sound system, short message service SMS, सामाजिक सञ्जाल वा यस्तै अन्य कुनै साधन वा माध्यमको प्रयोग गर्न पाइँदैन। राजनीतिक दल तथा उम्मेद्वार, दलका भ्रातृ संगठनले सामाजिक सञ्जाल मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसार सामग्री हटाउनुपर्छ। मतदान केन्द्र रहेको घर, भवन वा स्थानमा मतदानलाई असर पार्ने गरी त्यसको वरिपरिको कुनै निजी वा सार्वजनिक घर, भवन वा जग्गामा शान्ति भंग गर्न वा भय त्रास सृजना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने कार्य गर्न वा गराउनु हुँदैन। साथै मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउनुपर्छ। मतदान अघिको मौन अवधि दलका साथै उम्मेद्वारलाई लोकतान्त्रिक पद्धतिप्रति बढी जिम्मेवार तथा उत्तरदायी बनाउने कसीका रूपमा लिन सकिन्छ। तर नेपालको सन्दर्भमा विगतका अभ्यास हेर्दा मौन अवधिको समयलाई विकृति बनाइएको थुप्रै उदाहरण पाइन्छ। दल वा उम्मेद्वारले तटस्थ मतदातालाई नगद वा जिन्सी वितरण गरेर दबाव, प्रभाव र प्रलोभनमा पारेर मत आफ्नो पक्षमा पार्ने गरेको भन्दै आलोचना हुने गरेको छ। अर्कोतर्फ विज्ञहरूका अनुसार मौन अवधिको नकारात्मक पक्ष नभएको होइन। अन्तिम समयमा आएका महत्वपूर्ण तथ्य वा स्पष्टीकरण मतदातासम्म पुग्न नसक्ने जोखिम रहन सक्छ। तैपनि योग्य र सक्षम उम्मेद्वार छनौट गरी हरेक तवरले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मौन अवधिको परिपालना गराउन सबै पक्षको सहयोग जरुरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान सम्पन्न नभएसम्मलाई भारत र चीनतर्फका 41 जिल्लामा पर्ने अन्तर्राष्ट्रिय स्थल सीमा नाकाहरू सोमबार मध्यरातिदेखि 72 घण्टाका लागि सिल गरिएको छ। नाका सिल भएसँगै नेपाल सरकार र फिलको हकमा स्थानीय प्रशासनसँग पूर्व स्वीकृति लिएर हुने अत्यावश्यक सेवासँग जोडिएको आवागमन तथा अन्तर्देशीय आयात निर्यातजन्य ढुवानी बाहेकलाई आवागमनमा रोक लगाएको छ। आवागमन रोक लगाएसँगै सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बल एपीएफले सीमा क्षेत्रमा जाँच तथा निगरानीमा कडाई गरेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई मध्यनजर गरेर सरकारले लाइसेन्स प्राप्त हतियार मतदान सम्पन्न नभएसम्मका लागि स्थानीय प्रशासनमा बुझाउन निर्देशन दिए पनि थोरैले मात्र हतियार बुझाएका छन्। देशभरका जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर सर्वसाधारणले राखेका लाइसेन्स प्राप्त हतियार संख्या करिब 21,000 रहेको छ। लाइसेन्स प्राप्त त्यस्ता हतियार मौन अवधि शुरू हुनु अगावै सरकारलाई बुझाइसक्न गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत हतियार राख्ने पक्षलाई आग्रह गरेको थियो। गृहको निर्देशनपछि 77वटै जिल्ला प्रशासन कार्यालयहरूले माघ पहिलो साता सार्वजनिक सूचना जारी गर्दै 15 दिनभित्र हतियार बुझाउन निर्देशन दिएका थिए। तर आइतबारसम्म करिब 6,000 हतियार मात्रै प्रशासनमा बुझाइएको छ। बाँकी हतियार कहाँ छन् भन्नेमा सरकारसँगै यकिन तथ्याङ्क छैन।
प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि कठिन संक्रमण पार गर्दै मुलुक निर्वाचनमा आइपुगेको बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
जेनजी आन्दोलन पछिको त्यो परिस्थिति जटिल, संवेदनशील र चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन संक्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निकासतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्काउनु हाम्रो पहिलो कर्तव्य थियो। मलाई सन्तोष लागेको छ कि हामी त्यो कठिन संक्रमण पार गरेर यहाँसम्म आइपुगेका छौं। विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौं।
प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचनमा सहभागी हुन सम्पूर्ण मतदातालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपील गर्दछु।
सामाजिक सञ्जालबाट आएका भ्रामक सामग्रीको पछाडि नलाग्न प्रधानमन्त्री कार्कीको आग्रह छ। निर्वाचनको वातावरण धमिल्याउन खोज्ने समूहलाई निगरानीमा राखिएको उहाँले उल्लेख गर्नुभयो।
सामाजिक सञ्जाल र आम संचारका केही माध्यमबाट तथ्यहीन र कृत्रिम सामग्री तथा भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखी कानूनको दायरामा ल्याइरहेको पनि तपाईहरूलाई जानकारी गराउँदछु। साथै त्यस्ता भ्रममा नपर्न, त्यस्ता तत्त्वको पछि नलाग्न र मुलुक सामु आएको ऐतिहासिक दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्न म सबै देशवासीहरूलाई विनम्र आग्रह गर्दछु।
रामेछापमा निर्वाचन सामग्री तथा कर्मचारी लिएर गइरहेको गाडी दुर्घटना हुँदा एकजना सुरक्षाकर्मीको मृत्यु भएको छ। हिजो भएको दुर्घटनामा 6 जना घाइते भएका छन्। अन्य 3 जनाले भने गाडीबाट हाम फालेर ज्यान जोगाएको हाम्रा सहकर्मीले जनाएका छन्। गाडीमा सवारमध्ये रामेछाप नगरपालिका 2 स्थित शीतला देवी माध्यमिक विद्यालय मतदान केन्द्रका मतदान अधिकृत रविराज खड्काका अनुसार उनीहरू सहित 3 जना गाडीबाट हाम फालेर बाँच्न सफल भएका हुन्। घटनास्थलमै ज्यान गुमाउने नेपाल प्रहरीका असै आरपी यादव रहेको उहाँले बताउनुभयो। दुर्घटनाग्रस्त गाडी वडा नम्बर 2 स्थित शीतला देवी मतदान केन्द्र तथा वडा नम्बर 3 स्थित साँगुटार वडा कार्यालय मतदान केन्द्रका लागि निर्वाचन सामग्री र कर्मचारी लिएर जाँदै गरेको बताइएको छ। घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजन प्रसाद तिमसिनाले जानकारी दिनुभयो।
फागु पूर्णिमा अर्थात् होली पर्व आज तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। पहाडी जिल्लामा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने गरिन्छ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन एक आपसमा रङ र अबिर लगाएर मनाउने गरिन्छ। वसन्त ऋतुको आगमनसँगै मेलमिलाप र सद्भावको रूपमा यो पर्व मनाउँदै आइएको छ। तराई मधेसमा पर्सि पनि होली मनाइन्छ। यसपटक भने निर्वाचनका कारण स्थानीय प्रशासनहरूले होली पर्व भीडभाड नगरी घरभित्रै परिवारसँग मनाउन आग्रह गरेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
आर्थिक समाचारको साथमा
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक विदाका दिन पनि ब्याङ्किङ सेवा उपलब्ध गराउन ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले होली पर्व र प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन अर्थात फागुन 21 गते ब्याङ्क तथा वित्तीय संस्थाका कार्यालय सञ्चालनमा रहने व्यवस्था मिलाउन आग्रह गरेको हो। राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्न तोकिएका वाणिज्य ब्याङ्कहरूद्वारा भुक्तानी व्यवस्था र राजस्व दाखिला गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। निर्वाचन प्रचार प्रसारका लागि ब्याङ्क खाता सञ्चालन गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा राजनीतिक दल तथा उम्मेद्वारको नगद वा चेक तथा अन्य विनिमय साधनहरूको दाखिला, भुक्तानी लगायतका लागि ब्याङ्किङ सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको आक्रमण 4 सातासम्म लम्बिन सक्ने बताउनु भएको छ। युद्धले वैश्विक अर्थतन्त्रलाई नै असर पुर्याइरहेका बेला ट्रम्पले यस्तो बताउनु भएको हो। उहाँले यस क्रममा केही अमेरिकी सैनिकको ज्यान जान पनि सक्ने बताउनुभयो। ट्रम्पले इरानलाई आणविक हतियार प्राप्त गर्न वा अमेरिकासम्म पुग्न सक्ने क्षेप्यास्त्रहरू बनाउनबाट रोक्न सैन्य हस्तक्षेप गर्नु परेको दावी गर्नुभयो। यसैबीच इरानमा अमेरिकी आक्रमणको क्रममा 3 अमेरिकी सैनिक मारिएको र 5 जना गम्भीर घाइते भएको अमेरिकी सेनाले जनाएको छ। अमेरिकाले तेस्रो दिन तेहरान सहित विभिन्न क्षेत्रमा हवाई हमला गरेको छ। त्यस्तै इजरायलले लेबनानमा आक्रमण गरेको छ। इरानको सहयोगी हिजबुल्लाहको आधार क्षेत्रहरूमा आक्रमण गरिएको इजरायलको दावी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। कतार फुटबल संघले अनिश्चितकालका लागि सबै फुटबल प्रतियोगिता स्थगित गरेपछि स्पेन र अर्जेन्टिना बीच हुने फिनालिसीमा संकटमा परेको छ। अर्जेन्टिना र स्पेन मार्च 27मा कतारको लुसेल स्टेडियममा आम्ने सामने हुने तालिका छ। अमेरिका र इजरायलले इरानमा गरेको आक्रमण र अरब प्रायद्वीपमाथि मिसाइल प्रहार भएपछि कतारले प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको हो। कतार फुटबल संघले एक विज्ञप्ति जारी गर्दै तत्काल लागू हुने गरी सबै खेल प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको जानकारी दिएको हो। फिनालिसीमाको खेल स्थगित गर्ने अन्तिम अधिकार भने युरोपियन फुटबल महासंघ र दक्षिण अमेरिकी फुटबल महासंघलाई रहनेछ। यस्तै बहराइनले पनि अर्को सूचना नआउँदासम्मका लागि सबै प्रतियोगिता पछि सारेको छ। एसियन फुटबल महासंघले पनि च्याम्पियन्स लीग एलिटमा खेलमा ढिलाइ हुने जनाएको छ। AFC champions league quarter final चरणमा पुगेको छ। फुटबल बाहेक अन्य खेलमा पनि आक्रमणको असर परेको छ। गत शनिबार अमेरिका र इजरायलले इरानमाथि आक्रमण शुरू गरेपछि पश्चिम एसिया उच्च सतर्कतामा छ।
अब मौसम सम्बन्धी जानकारी। हाल पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी प्रदेशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:26 भयो। सूर्यास्त साँझ 6:05 हुनेछ। हवस् त प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।